नमस्ते, जय श्री राधे। एस्ट्रोलोजर अनन्त घिमिरे युट्युब च्यानल हेरेर बसिरहनुभएका तपाई सम्पूर्ण दर्शकहरूमा म तपाईहरूकै ज्योतिष अनन्त प्रसाद घिमिरेको तर्फबाट हार्दिक स्वागत एवं अभिवादन छ। आदरणीय दर्शकहरू, हामीहरूले ज्योतिष, वास्तु, धर्म, अध्यात्म, जीवन दर्शनसँग सम्बन्धित विविध विषयवस्तुहरूलाई हामी क्रमशः उठाउँदै आइरहेका छौँ। आज पनि त्यस्तै खालको एउटा महत्त्वपूर्ण विषयवस्तुलाई यहाँहरूको माझमा हामी राख्दैछौँ। वास्तवमा हाम्रो वैवाहिक जीवन कसरी अगाडि बढ्छ भन्ने विषयमा हामी सबैलाई त्यो चासो अनि सरोकार राख्ने विषय हो भन्ने लाग्छ। हामी विवाह गर्छौँ, सुन्दर जीवनको कल्पना गर्छौँ, एउटा सानो सुन्दर संसारको कल्पना गर्छौँ, तर हामीले गरेको त्यो कल्पना कहिलेकाहीँ नमिल्न सक्छ, त्यो पुरा नहुन सक्छ। त्यसभित्रका ज्योतिषीय सन्दर्भहरू के के हुन् त? हामीले सोचेका कुराहरू वैवाहिक जीवन सुमधुर बनाउन खोज्दै गर्दा पनि अनि त्यो सुमधुर बन्न नसक्नुका कारणहरू के के हुन् त? हो, यस्तै धेरै कारणहरू मध्येको एउटा कारण हो षडाष्टक योग। हामीहरूले सुन्ने गरेका छौँ, षडाष्टक योग पर्यो कि कुण्डली मिलान गरिएन कि? हो, विवाह गर्दा कुण्डली मिलान गरेरै गर्नुपर्छ। विभिन्न खालका सन्दर्भहरूलाई वर वधुको त्यो कुण्डलीलाई मिलान गरेर के के कुरा जोड्छ, के के कुरा जोड्दैन, त्यो विषयमा हामी पूर्व सचेत हुनु आवश्यक छ। यस्तै विषयवस्तु षडाष्टक योग कसरी पर्छ भन्ने विषयमा हामी आजको यो प्रस्तुतिमा चर्चा गर्नेछौँ। कृपया तपाईहरू यो च्यानलसँग नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला र अन्त्यसम्म हेरेर साथ पनि दिनुहोला। के तपाईको वैवाहिक जीवनमा निरन्तर तनाव आइरहेको छ? साथीसङ्गी वा व्यापारिक सम्बन्धहरूमा किन विचलन आउँछ? यस्ता समस्याहरू तपाईको जीवनमा तपाईले भोगिरहनु भएको छ। के तपाईलाई थाहा छ तपाईको कुण्डलीमा लुकेको एक मात्रै योग षडाष्टक योग यी सबै समस्याको कारण हुन सक्छ? यस विषयमा हामी आज चर्चा गर्नेछौँ। साथसाथै षडाष्टक योग के हो, कुन राशिहरूका बीच यो योग बन्दछ, वैवाहिक जीवन, मानसिक स्वास्थ्य र सम्बन्धमा यसले कस्तो असर पार्छ र अन्त्यमा कसरी बच्ने त? षडाष्टक योग परिहाल्यो, विवाह भइहाल्यो, अब यसका वैदिक उपायहरू, यो समस्या समाधान गर्ने उपायहरू के के हुन सक्छन् त भन्ने विषयमा पनि हामी केही बेर चर्चा गर्नेछौँ। कृपया अन्त्यसम्म यो भिडियोलाई हेरेर साथ दिनुहुनेछ, त्यो अपेक्षा र विश्वास हामीले राखेका छौँ। यदि तपाईँ ज्योतिषमा चासो राख्नुहुन्छ वा विवाहका लागि कुण्डली मिलाउन गइरहनु भएको छ भने यो भिडियो तपाईले अन्त्यसम्म हेर्नै पर्दछ। षडाष्टक योग भनेको ज्योतिष शास्त्रको एउटा विशेष योग हो जुन कुण्डली विश्लेषण गर्दा विचार गरिन्छ है। यस योगलाई अशुभ योग मानिन्छ। ज्योतिष शास्त्रले षडाष्टक योगलाई अशुभ योगका रूपमा व्याख्या गरेको छ र यो राशिहरूको आपसी सम्बन्धमा आधारित हुन्छ। षडाष्टक योग विशेष गरी राशिहरूको आपसी सम्बन्धका आधारमा रहेको हुन्छ। ज्योतिष शास्त्रमा जब दुई ग्रहहरू वा राशिहरू कुण्डलीमा एक अर्काबाट छैठौं अथवा आठौं स्थानमा रहन्छन् त्यहाँ षडाष्टक योग बन्दछ। षडाष्टक योग भनेको जब दुईटा ग्रहहरू अथवा राशिहरू कुण्डलीमा एक अर्काबाट छैठौं या आठौं स्थानमा रहन्छन् त्यहाँनिर षडाष्टक योग बन्दछ। अब यसको प्रभाव के हो त? षडाष्टक योगको प्रभाव के हो, यसको लक्षण के हो, यी कुराहरूको बारेमा हामी क्रमशः चर्चा गर्दै जानेछौँ। यो योगले प्रतिकूल सम्बन्ध जनाउँछ। विशेष गरी सम्बन्ध स्थापित गर्ने सन्दर्भमा यो षडाष्टक योगको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। कस्तो सम्बन्ध स्थापित गर्ने त? सुमधुर सम्बन्ध अथवा खटपट हुने खालको सम्बन्ध? यो योगले प्रतिकूल सम्बन्ध जनाउँछ र यसले के गर्छ त भन्दाखेरि एकअर्काका बीचमा तनाव सिर्जना गर्ने काम गर्दछ। षडाष्टक योग पर्यो भने त्यसले जीवनमा तनाव ल्याउने काम गर्दछ। कुन कुन राशिहरूका बीच षडाष्टक योग पर्दछ अब जानौ त्यो कुरा। कुन कुन राशिहरूसँग षडाष्टक योग बन्न पुग्दछ? मेष, कन्या अनि वृश्चिक राशि, यी तीनवटा राशिहरूको बीचमा भनौं मेष राशिको लागि कन्या राशि र वृश्चिक राशिसँग षडाष्टक योग बन्न पुग्दछ। त्यसैगरी वृष राशिसँग हेरौं, वृष राशिसँग तुला अनि धनु राशिसँग षडाष्टक योग बन्दछ। त्यसैगरी मिथुन राशिको लागि वृश्चिक अनि मकर राशिसँग षडाष्टक योग बन्दछ। अनि कर्कट राशिको लागि धनु अनि कुम्भ राशिसँग षडाष्टक योग बन्न पुग्दछ। त्यसैगरी सिंह राशिको लागि मकर अनि मीन राशिसँग षडाष्टक योग बन्न पुग्दछ। त्यसैगरी तुला राशिको लागि मीन र वृष राशिसँग षडाष्टक योग बन्न पुग्दछ। वृश्चिक राशिको लागि मेष र मिथुन राशिसँगको सम्बन्ध षडाष्टक बन्न पुग्दछ। त्यसैगरी धनु राशिको लागि वृख र कर्कट राशिसँगको सम्बन्ध षडाष्टक बन्न पुग्दछ। अनि मकर राशिको लागि मिथुन र सिंह राशिसँगको सम्बन्ध षडाष्टक बन्न पुग्दछ। त्यसैगरी कुम्भ राशिको लागि कर्कट अनि कन्या राशिसँगको सम्बन्ध षडाष्टक बन्न पुग्दछ र अन्त्यमा मीन राशिको लागि सिंह र तुला राशिसँगको सम्बन्ध षडाष्टक बन्न पुग्दछ। यो राशि अनुसार हामीले कुन राशिको लागि कुन राशिसँग षडाष्टक योग बन्दछ त त्यो विषयमा हामी चर्चा गर्यौं। अब यो षडाष्टक योग पर्यो, हामी विवाह गर्दा यी कुराहरू ख्याल गरेनौं, नजरअन्दाज गर्यौं। अब यस्तो भएमा के हुन्छ त, यसका प्रभावहरू के हुन्छन् त? जब दुई व्यक्तिको चन्द्र राशि एक अर्कासँग षष्ठ अनि अष्टम स्थानमा पर्दछ भने उनीहरूको राशिमा षडाष्टक योग उत्पन्न हुन्छ। यस्तो अवस्थामा के के असर देखा पर्दछन् त हामी त्यसको विषयमा चर्चा गर्नेछौँ। पहिलो नम्बरमा मानसिक असमझदारी बढ्छ। यदि षडाष्टक योग परेको छ भने पहिलो भनेको मानसिक असमझदारी, वैचारिक तालमेल मिल्न नसक्नु, श्रीमान श्रीमतीको बीचमा र अरू कुनै सम्बन्ध त्यस्तो हामी राखेका छौँ, त्यो सम्बन्धको बीचमा दुई वा दुई भन्दा बढी व्यक्तिहरूको बीचमा हामी सम्बन्ध राखेका छौँ यदि भने त्यहाँनिर असमझदारी बन्न सक्छ। व्यक्तिहरूको सोच, भावना अनि निर्णय गर्ने शैली एकअर्कासँग पटक्कै मिल्दैन। यदि षडाष्टक योग परेको छ भने विचार गर्नुहोस्, तपाईको सोच, भावना, निर्णय गर्ने शैली एकअर्कासँग पटक्कै मिल्दैन। यो षडाष्टक योग परेमा यस्तो खालको प्रभाव देखा पर्दछ। दोस्रो भनेको वैवाहिक जीवनमा समस्या ल्याउँछ। यसले मुख्य गरेर वैवाहिक जीवनको लागि यो निकै घातक छ, यसले समस्या ल्याइदिन्छ। यदि वर वधुको चन्द्र राशि बीच षडाष्टक योग छ भने वैवाहिक जीवन तनावपूर्ण हुन्छ। ल हेर्नुहोस्, विश्वास रहँदैन त्यहाँ, धैर्यता भन्ने कुरा रहँदैन अनि समझदारीको पनि कमी हुन्छ। यी तीनवटा कुरा भएनन् भने त दाम्पत्य सम्बन्ध, दाम्पत्य जीवन तनावपूर्ण भइ नै हाल्ने भयो। अनि यो योगले दीर्घकालीन सम्बन्धमा भावनात्मक दूरी ल्याउने काम समेत गर्दछ। यदि षडाष्टक योग परेको छ भने दीर्घकालीन रूपमै भावनात्मक दूरी ल्याइदिने काम गर्छ यो षडाष्टक योग पर्यो भने। अनि अर्को के हुन्छ त भन्दा साझेदारीमा मतभेद हुन्छ। हामी विवाहलाई मात्र लियौं, विवाह मात्र नभएर हामीहरूले कुनै व्यवसाय गर्दैछौँ, एकअर्कासँग मिलेर गरेका छौँ, धेरैजनाको ग्रुपमा गरेका छौँ, त्यहाँनिर पनि ख्याल गर्नुपर्ने कुरा रह्यो।
यसले के गर्छ? व्यापार, व्यावसायिक सहकार्य, टिमवर्क है, हामी एउटा समूह बनाएर काम गरिरहेका हुन्छौँ, व्यापारको सिलसिलामा मिलेर गर्ने अर्को व्यक्तिसँग, अनि व्यावसायिक सहकार्य गर्दाखेरि अनि टिमवर्कमा रहेर कुनै निर्णय लिनुपर्ने अवस्था यदि छ भने त्यहाँ पनि यो षडाष्टक योगले समस्या निम्त्याइदिएको हुन्छ। भागीदारीका कामहरू, एकअर्कासँग मिलेर गरिने कामहरूमा विफलता ल्याइदिन्छ, असमझदारी बढ्छ अनि भ्रम सिर्जना गरिदिने काम यो षडाष्टक योग परेमा हुन्छ। अनि अर्को यसको समस्या के हो त, यसको प्रभाव, अर्को महत्त्वपूर्ण प्रभाव के हो त भन्दा स्वास्थ्य र मानसिक तनाव। हाम्रो मानसिक तनाव, मुख्यतः मानसिक तनावको लागि यो षडाष्टक योगले महत्त्वपूर्ण काम गरेको हुन्छ। षष्ठ भाव रोग र शत्रुको स्थान हो आफैमा। कुण्डलीको छैठौं भाव भनेको रोग अनि शत्रुको स्थान हो। अनि अष्टम भाव भनेको आकस्मिकता र गोप्यताको स्थान हो। यस्तो योगमा के हुन्छ? मानसिक तनाव सिर्जना हुन्छ, रोगप्रतिको संवेदनशीलता र मानसिक उथल पुथल देखिन सक्छ। मानसिक रूपमै उसलाई विक्षिप्त बनाउने खालको सम्भावना प्रबल रहन्छ। अनि अर्को षडाष्टक योग पर्यो भने के हुन्छ त? पारिवारिक वा सामाजिक सम्बन्धमा टकराव हुन्छ। पारिवारिक, सामाजिक जुन हाम्रो सम्बन्ध स्थापित गर्न खोजिरहेका हुन्छौँ त्यसमा टकराव सिर्जना हुन्छ, मनमुटाव सिर्जना हुन्छ। घर परिवार वा ससुराली पक्षसँग मनमुटाव हुने सम्भावना हुन्छ। सल्लाह सुझावमा मतभेद हुन्छ, त्यहाँ असन्तोष बढ्छ अनि विश्वासको दूरी पनि एकाएक बढिरहेको हुन्छ। यो कारण हो षडाष्टक योग परेमा। अनि यी त प्रभावहरू, असरहरू, समस्याहरूका कुराहरू हामी गर्यौं। अब साँच्चै के यसबाट बच्ने उपाय छैन त? धेरैजनाले मसँग यो प्रश्न गर्नुहुन्छ, गुरुजी सम्बन्ध बडो खटपटको छ, बडो मतभेद छ, वैचारिक बेमेल छ, के हाम्रो सम्बन्ध यस्तै रहने हो त? होइन। हरेक समस्याको पछाडि समाधान लुकेर बसेको हुन्छ। म अब तपाईहरूलाई त्यो समस्याको समाधान के हो त, उपायहरू के के हुन सक्छन् त, त्यस विषयमा मैले बताउनेछु। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने तपाईले सब्स्क्राइब गर्न नबिर्सिनुहोला। अनि तपाईलाई हाम्रो भिडियो कस्तो लागिरहेको छ कृपया सल्लाह सुझाव प्रतिक्रियाहरू अवश्य दिनुहुनेछ। उपायहरू के छन्? यदि कुण्डलीमा षडाष्टक योग परेको छ भने अब त्यसबाट पार पाउने अथवा त्यसको त्यो दोषलाई केही शान्त पार्ने उपायहरू के के हुन सक्छन् त? ग्रह शान्ति पूजा। सबैभन्दा पहिले ग्रहहरूको विशेष पूजा गर्नुपर्छ। विशेष गरेर चन्द्रमा र शनि ग्रहको पूजा गर्नुपर्छ, जाप गर्नुपर्छ। अनि दोस्रो भनेको नवरात्रमा, विशेष गरी दशैंको नवरात्रमा, चैतको नवरात्रमा नवरात्रि पूजा, यो अर्को उपाय रहेको छ, शास्त्रले त्यसलाई बताएको छ। त्यस्तै गरेर सत्यनारायणको व्रत पूजा, त्यो षडाष्टक योग निवारण गर्नको लागि षडाष्टक योग परेकाहरूले सत्यनारायणको पूजा गर्नुपर्दछ। अनि अर्को भनेको रुद्राभिषेक। रुद्राभिषेक गर्ने, भगवान शिवजीको पूजा आराधना गर्ने र विशेष मन्त्र जाप गर्ने, नवग्रहका विशेष मन्त्रहरू जाप गर्ने गर्यो भने त्यसबाट पनि के हुन्छ त भन्दा षडाष्टक योगको जुन दोष हो त्यो केही शान्ति हुन्छ। आदरणीय दर्शकहरू, हामीहरूले यतिन्जेलसम्म षडाष्टक योग सम्बन्धी चर्चा गर्यौं। हामी विवाह गर्दा सामान्य कुराहरूमा हामी ख्याल गर्दैनौँ अनि त्यसले दीर्घकालीन रूपमा असर गरिरहेको हुन्छ। हामीहरूलाई जीवनभर त्यसले तनाव दिइराखेको हुन्छ। पक्कै पनि तपाईलाई यो भिडियो जानकारीमूलक नै लाग्यो होला, तपाईहरूले खोजे जस्तै आयो होला। यस्तै खालका भिडियोहरू पाउनको लागि, प्राप्त गर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला, लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला।
र यदि तपाईसँग ज्योतिष, वास्तु, धर्म, अध्यात्मसँग सम्बन्धित कुनै जिज्ञासाहरू छन् भने यो स्क्रिनमा दिएको नम्बरमा व्हाट्सएप गरेर पनि तपाईहरुले सम्पर्क गर्न सक्नुहुनेछ भन्दै अर्को भिडियोमा भेट्ने बाचासहित अहिलेलाई यस प्रस्तुतिबाट बिदा हुन्छु। हवस् त, जय होस्, जय श्री राम।